नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहुँदैछ यो चाहिँ सिमी मैले सुकाएर बिउको लागि यसरी राखेको। मेरो आफ्नै फुलबारीमा फलाएको सिमीको चाहिँ यसरी सुकाएर राखेको थिएँ। अनि यो चाहिँ छ पक्चोइ। पक्चोइ पनि हामीले हेर्नु सक्नुहुँदैछ, पक्चोइको सिड छ यसमा। यो पनि अहिले हामीले छर्ने बेला भइसकेको छ। अनि यसलाई छर्नुको लागि चाहिँ मैले एउटा फ्रीको एकदमै ठुलो कन्टेनर बनाएको छु। त्यसमा मैले कसरी माटोहरू भरेर रोप्ने छु हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नुभएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै छतमा एकदमै कम्ती माटोमा कम्ती खर्चमा सब्जीहरू पनि ग्रो गर्न सक्नुहुन्छ, भेजिटेबल्सहरू ग्रो गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले सिमीहरू लगाउने बेला भइसकेको छ, सागहरू लगाउने बेला, मुला छर्ने बेला भइरहेको छ साथीहरू। यसैले हजुरहरूले अब लगाउन सक्नुहुन्छ। र मैले यो भिडियो हजुरहरूको लागि यसरी पनि हामीले फ्रीमा एकदमै सस्तो खर्चमा, कम्ती खर्चमा सस्तोसँग कन्टेनरहरू घरमा निस्केको कबाडबाट पनि कन्टेनरहरू बनाएर हामीले भेजिटेबल्सहरू पनि ग्रो गर्न सक्छौँ साथीहरू। यसैले आउनुहोस् आजको यो भिडियोमा चाहिँ यसरी नै मैले एउटा कबाड लिएको छु, जुन चाहिँ मेरो घरमा कुनै एउटा सामान आएको थियो, त्यसको वेस्ट भएको मटेरियल चाहिँ एकदमै ठुलो थियो, जसलाई चाहिँ मैले कन्टेनरको रूपमा प्रयोग गरेको छु। अनि यसमा चाहिँ मैले सिमीहरू रोप्ने छु। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मेरो यो डल्ले खुर्सानी। यो डल्ले खुर्सानी चाहिँ मैले फ्रुट क्रेटमा चाहिँ रोपेको थिएँ साथीहरू। यसरी मजाले फलिरहेको छ। यसरी हामीले भेजिटेबल्सहरू लगाउन सक्छौँ आफ्नै छत गार्डनमा। अनि हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो एउटा घरमा मेरो सामान ल्याएको थिएँ, त्यसको चाहिँ यो खाली बट्टा भनौँ या कार्टुन छ, जसलाई चाहिँ मैले यसरी कन्टेनरको रूपमा प्रयोग गरिरहेको छु। यसलाई चाहिँ मैले बनाउनुको लागि पहिला चाहिँ हेर्नु सक्नुहुँदैछ जुन चाहिँ मैले यो कार्टुन छ त्यसलाई चाहिँ मुनिबाट पोलिथिनले पनि अलिकति ऱ्याप गरिदिएको छु, पोलिथिन लगाइदिएको छु, जसमा चाहिँ पानी डाइरेक्ट परेर यो अलिक नभिजोस् भनेर। यसको गहिराई पनि यति धेरै गहिरो छ साथीहरू। यसैले यसमा एकदमै राम्रोसँगले भेजिटेबल्स एकदमै सजिलोसँग ग्रो गर्न सक्छौँ। यस्तै गरेर यो चाहिँ एउटा मेरो माछाको जुन चाहिँ खोल हुन्छ, माछाको यो क्रेट हुन्छ भनौँ, त्यसलाई चाहिँ मैले युज गरेको छु। हेर्नु सक्नुहुँदैछ यसमा पनि भेजिटेबल्स हामीले लगाउन सक्छौँ। अनि यो जुन चाहिँ मेरो सामान ल्याएको थिएँ यसलाई चाहिँ यो कन्टेनर एकदमै ठुलो थियो, त्यसैले यसमा हामीले माटो मात्रै हाल्दा चाहिँ एकदमै वेट बेसी हुने भएकोले पहिला चाहिँ मैले यसमा जति पनि मेरो किचनबाट निस्केको किचन वेस्टहरू भयो, अनि फुलबारीमा मैले काटछाट गरेको जुन चाहिँ फुलको डन्ठीहरू थियो, पत्ताहरू थियो, त्यो चाहिँ मुनिबाट मैले मजाले फिल गरिदिएको छु। त्यसपछि चाहिँ मैले यसरी माटो र यो गोबर मल प्रयोग गरिरहेको छु। हेर्नु सक्नुहुँदैछ अहिले गोबर मल लगाएको थिएँ। अनि यहाँ मुनिबाट हेर्नु सक्नुहुँदैछ सबै यो मेरो किचन वेस्टहरू हो। किचनबाट जति पनि भेजिटेबल्सको भयो या सब्जीहरूको छिल्का, अहिले फ्रुट्सहरू धेरै हामीले खाने गर्छौँ, आँपको छिल्काहरू भयो, यस्तो सबै भेजिटेबल्सको या फ्रुट्सको छिल्काहरू चाहिँ मैले मुनिबाट फिल गर्दै ल्याएको छु, भर्दै ल्याएको छु। यसो गर्नाले चाहिँ हामीले कन्टेनरलाई इजीसँग फिल पनि गर्न सक्छौँ अनि लाइट वेटमा पनि भर्न सक्छौँ। साथै यसले चाहिँ पछि गएर यो डिकम्पोज हुँदै जान्छ र हाम्रो जति पनि यहाँ भेजिटेबल्सहरू लाउँछौँ त्यसले चाहिँ यसैबाट न्युट्रिएन्ट्स पनि पाउँदै जान्छ। यसैले हामीले एकदमै सजिलोसँग यसरी हाम्रो ठुलो ठुलो कन्टेनरहरू भर्न सक्छौँ। अनि यसरी मैले माटो र यो मल मिक्स गरिसकेपछि फेरि मजाले चलाइदिनुपर्छ साथीहरू। अहिले फेरि यो माथिबाट मैले माटो मिक्स गरिदिँदैछु। यसरी हेर्नु सक्नुहुँदैछ यो चाहिँ गोबरको मल मैले यसमा प्रयोग गरेको छु। भेजिटेबल्सको लागि चाहिँ गोबर मल एकदमै राम्रो हुन्छ। यदि हजुरहरूकोमा गोबर मल छैन भने भर्मी कम्पोस्ट छ भने भर्मी कम्पोस्ट पनि लिन सक्नुहुन्छ। अनि हजुरहरूले यसरी गोबर मल र माटो प्रयोग गर्नु चाहनु हुँदैन भनेदेखि कोकोपिट पनि युज गर्नु सक्नुहुन्छ। कोकोपिट अलिकति कम्ती लिनुहोस् होला, किनभने कोकोपिटले पानी होल्ड गरेर राख्ने गर्दछ र हाम्रो प्लान्टहरू पनि अलिक खराब हुन्छ। यसैले गर्दाखेरि अलिकति कम्ती लिनुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ, यसमा चाहिँ मैले यसरी मजाले मल र माटोलाई चाहिँ फिटिदिँदैछु। एक लेयर माटो अनि त्यसपछि एक लेयर मल र फेरि माथिल्लो लेयर मैले माटो हालिदिएको थिएँ र त्यसलाई चाहिँ मैले यसरी मजाले मिक्स गरिरहेको छु। हेर्नु सक्नुहुँदैछ, यसरी हामीले मजाले मिक्स गरेर यसमा हामीले भेजिटेबल्स एकदमै सजिलोसँग लाउन सक्छौँ। यसमा हजुरहरूले टमाटरहरू पनि लगाउन सक्नुहुन्छ या सागहरू पनि रोप्नु सक्नुहुन्छ, मुला छर्नु सक्नुहुन्छ। अहिले चाहिँ अब हामीले यो जुलाई अगस्तदेखि उता हामीले सागहरू भयो, मुला भयो, यस्तो भेजिटेबल्सहरू पनि लगाउँदै जान सक्छौँ। र मैले चाहिँ किचन गार्डनिङ पनि अलिअलि गर्ने गर्दछु र यसरी वेस्ट भएको, निस्केको वेस्ट कबाडहरू निस्केको जति पनि वेस्ट मटेरियल हुन्छ यसमा चाहिँ हामीले सब्जीहरू लगाउन सक्ने यदि कार्टुनहरू छ भने म चाहिँ त्यसलाई यसरी एज अ कन्टेनर प्रयोग गर्ने गर्दछु साथीहरू। यसैले हजुरहरूले पनि यसरी नै कन्टेनर सजिलोसँग फ्रीमा यसरी बनाउन सक्नुहुन्छ र यसमा भेजिटेबल्सहरू पनि यसरी नै लगाउन सक्नुहुन्छ। अनि यो सबै मजाले मिक्स गरिसकेपछि चाहिँ म यसमा सिमी लगाइदिन्छु। सिमी पनि मैले मेरो आफ्नै घरबाट पहिला फलेको सिमीलाई सुकाएर राखेको छु। त्यो सिमीलाई चाहिँ मैले यसमा लगाइदिनेछु साथीहरू। अनि त्यो सिमी चाहिँ मेरो एकदमै सानोमा झ्याममा भएर फल्ने सिमी हो, जसलाई चाहिँ एकदम अग्लो थाँक्राहरू चाहिँदैन, त्यस्तो सिमी चाहिँ मैले लगाइदिँदैछु। अनि यहाँ अर्को एउटा कन्टेनर छ, यसमा पनि हेर्नु सक्नुहुँदैछ जति पनि किचनबाट निस्केको किचन वेस्ट छ त्यसलाई चाहिँ मैले यसमा भर्दै ल्याउँदैछु साथीहरू। र यसमा माथिबाट चाहिँ म मल र माटो कम्ती फिटेर चाहिँ माथिबाट चाहिँ लगाइदिनेछु। यसरी हामीले किचनबाट निस्केको किचन वेस्टलाई पनि युज गर्न सक्छौँ र त्यसमा हामीले यसरी भेजिटेबल्सहरू, सब्जीहरू चाहिँ ग्रो गर्न सक्छौँ साथीहरू। यसैले यसरी हजुरहरूले पनि वेस्ट मटेरियलहरूमा सब्जीहरू लगाउन सक्नुहुन्छ। र मैले अहिले जुन चाहिँ कन्टेनर बनाएको छु त्यो कन्टेनर अनि यो सबै कन्टेनरहरूलाई चाहिँ यसरी एउटा स्ट्यान्ड छ ठुलो मेरो, त्यो स्ट्यान्डमाथि चाहिँ राखेको छु, जसले गर्दा चाहिँ मेरो छतमा पानीहरू डाइरेक्ट जमिँदैन र यो अलिकति हाइटमा भएकोले सफाहरू गर्नु पनि एकदमै सजिलो हुन्छ साथीहरू। यसरी स्ट्यान्ड बनाएर चाहिँ मैले राखेको छु। अब यो कन्टेनरमा चाहिँ म मेरो जति पनि सिमीको बिउहरू छ त्यो चाहिँ सिमी म यसमा लगाइदिनेछु। यसरी हेर्नु त मैले सबै यो चाहिँ मजाले मिलाइदिइसकेको छु। यसरी हामीले माटो मिश्रणलाई एकदमै राम्रोसँगले बनाएर भेजिटेबल्सहरू लगाएको छौँ भने चाहिँ भेजिटेबल्सहरू एकदमै राम्रोसँगले उम्रन्छ अनि हामीले फल पनि त्यसबाट लिन सक्छौँ। हेर्नु सक्नुहुँदैछ यो मेरो सिमीको दानाहरू छ, जुन चाहिँ यो चाहिँ मैले आफ्नै घरबाट सुकाएर राखेको दानाहरू। अनि यसरी सानो सानो औँलाले नै होल बनाएर त्यो होलमा चाहिँ यसरी 3वटा या 2वटा मैले सिमीको दानाहरू हालिदिँदैछु। हेर्नुहोस् त, यसरी लगाउँदा चाहिँ हामीले दुईवटा या तिनवटा लायौँ भने त्यसबाट एउटा दुईवटा उम्रन्छ र त्यो उम्रेकोमा जुन चाहिँ अलिकति हेल्दी हुन्छ त्यो चाहिँ हामीले राख्नुपर्छ र जुन चाहिँ अनहेल्दी अलिक कमजोर खालके उम्रेको छ भने त्यसलाई चाहिँ हामीले हटाइदिन पनि सक्छौँ। यसैले मैले एउटा एउटा यसरी फिङ्गरले चाहिँ सानो सानो दुलो बनाउँदैछु र त्यसमा चाहिँ दुईवटा या तिनवटा गरेर यसरी सिमीको दानाहरू लगाइदिँदैछु। यसरी लगाएर हजुरहरूले पनि रोप्नु सक्नुहुन्छ अनि आफ्नो छतमा यसरी अलिअलि भेजिटेबल्सहरू पनि लगाउन सक्नुहुन्छ। र अहिले चाहिँ हजुरहरूले भेजिटेबल्सहरू पनि लगाउने समय हुँदैछ। विन्टरको तयारीहरू गर्नु सक्नुहुन्छ। अहिले विन्टरमा या दसैँ तिहारमा फलाउनुको लागि अहिले हजुरहरूले रायोको सागहरू, मुला भयो, टमाटर भयो, सिमी भयो, यसरी हजुरहरूले लगाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ यसमा सबै यो सिमीहरू रोपिदिइसकेको छु र हेर्नु सक्नुहुँदैछ मेरो यो एउटा वेस्ट कन्टेनर थियो, ठुलो भाँडा, जसमा चाहिँ मैले सिमीहरू लगाइदिइसकेको छु। पछि यसमा कसरी उम्रन्छ म हजुरहरूलाई अपडेट पनि दिँदै जानेछु। अनि यो अर्को एउटा भाँडामा चाहिँ मैले हेर्नु सक्नुहुँदैछ पोक्चैको बिउ छरिदिँदैछु। यो चाहिँ मेरो पहिलाकै बिउ थियो जसलाई चाहिँ मैले राखेको थिएँ, त्यसलाई यसरी छरिदिँदैछु। यसलाई छर्नुको लागि चाहिँ हजुरहरूले खनिरहनु पर्दैन र गहिरोमा छर्नु पनि पर्दैन। यसलाई माथिबाट नै यसरी हल्कासँग फैलाइदिनु भयो, स्प्रिङ्कल गरिदिनु भयो भने हुन्छ साथीहरू। र यसरी नै हजुरहरूले पनि लगाउनु सक्नुहुन्छ। र यसको रिजल्ट हजुरहरूलाई म पछि आउने दिनहरूमा भिडियोहरू बनाएर अवश्य सेयर गर्नेछु। र हजुरहरूले पनि यसरी नै वेस्ट मटेरियलहरूमा या वेस्ट कन्टेनरहरूमा भेजिटेबल्सहरू लगाउँदै जानुहोस् होला, गार्डनिङ गर्दै गर्नुहोस्। Happy gardening.